हाम्रो नेपाली जुन बगैँचाहरू छन् तिनीहरूले फुलमा यति एक्सपिरियन्स हासिल गरेको छ कि सायद अरू देशका मान्छेहरूले त्यसरी फुललाई आफ्नोपनमा ल्याउने, आफ्नो संस्कृतिमा ल्याउने, आफ्नो संस्कारसँग जोड्ने काम अरूले गरेको कमै भेटिन्छ। यो दसैँ भनेको चाहिँ नि यो अलिकता मारकाट, रगत मासु इत्यादिको चाहिँ नि पर्व हो। अब त्यसपछि आएर शान्त वातावरणको बेला यो। यस बखत चाहिँ नि खास गरेर चाहिँ नि के भन्छ भने प्रकृतिलाई पूजा गर्ने बेला हो यो। पूजा गर्नु भन्दाखेरि हामीले बिरुवालाई नै पूजा गर्छौँ, गाईलाई नै पूजा गर्छौँ, कागलाई नै पूजा गर्छौँ, मान्छेलाई नै पूजा गर्छौँ। पूजा गर्दा गर्दा दाजुभाइ, गाई गोरुदेखि लिएर आफ्नै शरीरलाई पनि म पूजा भनेर पूजा गर्छौँ। र यी पूजाहरूमा चाहिँ नि नेपाली पूजामा चाहिँ नि पुष्प बिनाको पूजा हुँदैन। त्यो मध्य पहाडी क्षेत्रमा सबभन्दा बढी चाह भएको र सबभन्दा बढी सक्सेस भएको, राम्रो भएको फुल चाहिँ नि मखमली अनि सयपत्री। यो शरद ऋतुतिर त्यो फुललाई हामीले रोप्न सफल भयौँ। यसका हामी कहाँ चाहिँ यी फुलहरू शरद ऋतुमा फुलाउँछौँ र त्यसै बखतमा हाम्रा चाड पर्वहरू धेरै यही टाइममा चाहिँ पर्ने हुनाले एउटा के भने ऋतुसँग पनि मिल्यो र हाम्रो चाहनासँग पनि मिल्यो र हामीले त्यसमा सफलता पनि पायौँ। वनस्पति शास्त्रको अनुसार सयपत्री एउटा फुल होइन, त्यसमा हजारौँ फुलको एउटा गुच्छा हो। त्यो एउटा एउटा पत्र एउटा पूर्ण फुल हो त्यसमा। त्यसकारण सयपत्रीको फुललाई तपाईँले टुक्रा टुक्रा पारेर फाल्दा पनि त्यो च्यातिएको फुल हुँदैन, सिङ्गो फुलै हुन्छ त्यो। अर्को चाहिँ के भने यो माला गाँस्नुलाई सबभन्दा सजिलो छ यो। तपाईँले बारीमा सयपत्री फुलहरू टन्न लगाउनु भयो भने अरू बिरुवामा रोग लाग्दैन। त्यो सयपत्री फुलले अरू किरा फट्याङ्ग्रालाई हटाउँछ। किरा नलाग्ने बोट भएपछि यसको माला लगाउँदाखेरि त्यसको साथमा किरा कमिला बारुला लाग्दैन नि, आउँदैन। अब प्लास्टिकको फुलको चाहिँ नि आफ्नै ठाउँ छ, आफ्नै ठाउँ छ, तर त्यसको प्रयोग कहाँ कहाँ गर्ने र कहाँ कहाँ नगर्ने भन्ने हामीले चाहिँ नि हेक्का राख्नु पर्छ। मलाई फुल भनेपछि कोपिला हुनु पर्यो, फक्रनु पर्यो, ओइलाउनु पर्यो। यो तिनैवटा कुराहरू हाम्रो चाहिँ नि सृष्टि, संहार र सम्भार, सृष्टि, संहार र संहार, ब्रह्मा विष्णु र महेश्वरको भने जस्तै हाम्रो संस्कृतिसँग पनि मिल्नु पर्यो।